कपडा उद्योग जस्तो लाग्ने यो दृश्य स्याङ्जाको वालिङ नगरपालिकामा चलिरहेको सिपमूलक तालिमको हो, जहाँ वालिङ नगरपालिका 14 का 32 दलित घरपरिवारका महिलाहरू सरिक छन्। सिप नभएका कारण बेरोजगार भएको तथ्यलाई आत्मसात गर्दै यहाँका 32 घरपरिवारका दलित महिलाहरूलाई एक महिना सिलाई कटाई तालिम सिकाउन थालिएको हो। युएनडिपी र वालिङ नगरपालिकाको आर्थिक सहयोगमा दियालो संस्थाको व्यवस्थापनमा सुरु भएको तालिमले दलित समुदायका महिलाहरूलाई आत्मनिर्भर हुन मद्दत मिल्ने अपेक्षा गरिएको छ।
सामूहिक रूपमा सहकारी मार्फतबाट चाहिँ उहाँहरूलाई व्यावसायिक रूपमा र आर्थिक रूपमा चाहिँ सशक्त बनाउने, अर्थात् केही न केही उनीहरू जीविकोपार्जन गर्नको लागि चाहिँ सहज होस् भन्ने हिसाबले यो तालिम प्रदान गरिएको हो। तालिम पश्चात पनि उहाँहरूले चाहिँ कम्तीमा आफ्नो परिवारलाई चाहिँ सहज रूपमा सञ्चालन गर्न सक्नुहोस् भन्ने चाहिँ हाम्रो कामना रहेको छ। अनि त्यही आधारमा नै हामीले तालिमहरू अहिले सञ्चालन गरिरहेका छौँ।
क्षमता अभिवृद्धि तथा सिप सिकाउन यस्ता तालिम प्राप्त गर्दा सिपमूलक व्यवसाय गर्न उत्साह मिलेको सहभागीहरूले बताएका छन्। तालिमको अवधि छोटो भएकाले अझै बढाइदिन उनीहरूले माग समेत गरेका छन्।
राम्रो लागेको छ तालिममा, अनि अझै धेरै सिक्न चाहना छ। अनि हामी थियौँ अलिक कपडाको कमी छ सर।
यो भन्दा अगाडि 2 महिना तालिम थियो, यही तालिम। त्यसमा पनि अब कहिले 2-3 महिनाको कति भन्नुभएको थियो। अब यसमा पनि अहिलेसम्म त अब राम्रै छ, खुसी लाहा। अझै पनि पछि राम्रो गर्नका लागि यति यो एक महिनाले पनि अझै तालिम हामी असक्षम भयौँ भने अझै थपिदिनुहुन्छ भन्ने आश गरेका छौँ।
सिपमूलक तालिमले पनि बेरोजगार समस्या हल गर्न सक्छ भन्ने मान्यता राखेर दलित समुदायमा यो तालिमका लागि पहल गरेको सामाजिक अगुवा राजु कंवरले बताए। तालिमलाई तालिमभन्दा पनि सिकेर व्यावसायिक बन्ने महिलाहरूलाई आग्रह गरेको उनले बताए। महिलाहरूले उत्पादन गरेको सामग्रीलाई बजारसम्म पुर्याउने जिम्मेवारी समेत लिएको कुँवरको भनाइ छ।
तालिम लिइसकेपछि आफूलाई मात्रै प्रयोग गर्ने होइन र अरूलाई पनि सिकाउनुपर्छ र मासिक रूपमा 10,000 20,000 रुपियाँ कमाउँदै गर्दा गर्दा हामी पनि समाज सेवा गर्ने भए यो संस्था जुन संस्थाले यहाँसम्म कार्यक्रम लिएर आयो उहाँ संस्थाको पनि एउटा खुसी हुन्छ र हामी पनि उहाँप्रति खुसी हुन्छौँ। यो कुराहरूलाई हामीले कस्तो त बेला बेलामा एकदम भनेर हिजो पनि आएर अनुगमनमा हामीले भनेका छौँ र उहाँले सिक्ने इच्छा पनि जाहेर गर्नुभएको छ। यो सँगसँगै उहाँहरूलाई कस्तो छ भन्दा अहिले सामान्य 1-2 महिनामा सामान्य सिकाइन्छ भने केही समय पछाडि उहाँले जस्तै नयाँ डिजाइनको कोट सिलाउने इच्छा होला के सिलाउने त्यो खालको तालिम पनि हामीले संस्थासँग ल्याउने माग गरेका छौँ।
स्वदेशमा पसिना बगाउन नाराले मात्र होइन, यस्ता सिपमूलक तालिमलाई पनि प्राथमिकतामा राख्न सके गाउँ गाउँमा स्वरोजगारको वातावरण मिल्ने देखिन्छ। राज्य स्तरबाट विभेदमा परिँदा दलित समुदायका महिलाहरू सामाजिक, राजनैतिक, आर्थिक एवं सांस्कृतिक क्षेत्रमा समेत प्रतिस्पर्धी बन्न नसकिरहँदा सुरु भएको यो तालिम सराहनीय छ। तर यही समुदायलाई लक्षित गरेर सरकारले सकारात्मक विभेदको नीतिसहित आरक्षण सुरु गरेको दशक बढी हुँदा पनि परिणाम नदेखिनु विचारणीय बनेको छ। सगरमाथा टेलिभिजनका लागि स्याङ्जाबाट सूर्यकृष्ण सिग्देलको रिपोर्ट।